शिक्षक होइन, सेना, प्रहरी र निजामती कर्मचारी बाहेकका जो जो कर्मचारी हुन्छन्, सम्बन्धित कम्पनी, सम्बन्धित संस्थाले जो हायर गर्छन्, तिनीहरू आउँदा चाहिँ जस्तो यसको प्रतिफल प्रभाव त अबको 30, 40, 50 वा 60 वर्षपछि आउने हो भनेको तत्काल त यसको रिफ्लेक्ट सरकारको राज्य कोषमा देखिँदैन नि, होइन?
होइन, यसको बेनिफिट त तुरुन्तै सुरु भयो नि त, बेनिफिट त तुरुन्तै सुरु भयो।
जो आउँछन्, जो योगदानकर्ता हुन् उनीहरूलाई आउँछ।
अब यस्तो छ कि संसारमा बुझ्नुपर्ने कुरा के छ भने पेन्सनेबल एज हुन्छ होइन। जस्तो तपाईँ अब कति वर्ष हुनुभयो, म कति वर्ष भएँ, अहिले हामी पेन्सन खायो भने राज्यले धान्न सक्दैन, अथवा पेन्सन जहाँबाट आउँछ त्यो धान्न सक्दैन। त्यही भएर कुनै न कुनै रूपमा हामी एक्टिभ हुनुपर्छ कि, होइन।
एक्टिभ हुनुपर्छ
अब म जागिर खान्छु, भोलि व्यवसाय गर्न सक्छु, तपाईँ व्यवसाय गर्नुभएको छ, भोलि जागिर खान सक्नु होला कि। पेन्सनेबल एज नेपालको कानुनले 60 वर्ष भनेको छ, श्रम ऐन आयो, सङ्घीय निजामती ऐनमा 60 वर्ष भयो, सामाजिक सुरक्षा कोषले पहिले 60 वर्ष भनेको थियो, त्यसपछि पेन्सन खानुपर्छ, पेन्सनेबल एजमा एक्टिभ हुनुपर्छ भने हो। र पेन्सनेबल एजको दायित्व पनि त बेलामै म्यानेज गर्नु पऱ्यो नि त।